नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा तपाईहरुलाई स्वागत छ र तपाईहरु सबैजनालाई मेरो तर्फबाट अनि केन्द्रबिन्दु टेलिभिजनको तर्फबाट ह्याप्पी न्यू इयर 2018 र 2018 तपाईको राम्रोसँग जाओस्, त्यसमा तपाईले गर्न खोज्नुभएको सम्पूर्ण कार्यहरू राम्रोसँग सफल होस्। र यही सिलसिलामा 2018 को राशिफल तपाईहरुलाई म प्रेजेन्ट गर्न गइरहेको छु। मिथुन राशि। ओके, अलराइट, मिथुन राशिको बारेमा कुराकानी गरौँ। मिथुन राशि हुनुभएका व्यक्तिहरू पनि थुप्रै धेरै हुनुहुन्छ। सबैजनाले आफ्नो राशिहरू 2018 कस्तो होला मेरो लागि भनेर कन्फ्युज भइराख्नु भएको होला, विभिन्न खालको प्लानिङ्सहरू होला तपाईँहरूको लाइफमा। र मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 2018 ओभरअल्ली कस्तो हुन्छ सुन्नुहोस्। अलराइट, मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको लागि यो इयर लक्की साबित भएको छ, किनकि मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि चिट्टाहरू पर्ने, लक्की ड्रहरूमा तपाईँहरू अगाडि बढ्ने, लक्कीली तपाईँहरू विभिन्न कुराहरूमा अगाडि बढ्ने खालको योग छ। यसलाई तपाईँले पालना गर्ने कोसिस गर्नुहोला। अब यो लक्की छु भन्दैमा हरेकचोटि आफ्नो लकलाई आजमाउनु पनि हुँदैन। लक्की कुनै टाइममा भइ नै हालिन्छ, कुनै इयरको कुनै मन्थमा तपाईँलाई राम्रो अपर्च्युनिटीहरू मिल्न सक्छ, ग्र्याब गर्नुहोला र अगाडि बढ्नुहोला। मिथुन राशि हुनुभएका व्यक्तिहरूमा सामान्य एक्सिडेन्ट्सहरूको योग छ, सानतिनो चोटपटकहरू लाग्न सक्छ। लेफ्ट लेग स्पेसली बायाँ खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना, त्यसैले यात्रा गर्दाखेरि टेक केयर गर्नुहोला। स्पेसली नोभेम्बर र सेप्टेम्बर यो दुईवटा महिना स्पेसल टेक केयर गर्नुभयो भने राम्रो नै हुन्छ। र ओभरअल 2018 मा स्टडिजलाई हेर्ने हो भने फर्दर स्टडिजको लागि तपाईँहरूलाई राम्रै छ, तर 2018 को मार्चदेखि मेसम्मको टाइम फ्रेम तपाईँको स्टडीमा सानतिनो प्रब्लम्सहरू आउन सक्छ। ती प्रब्लम्सहरू नआओस् भनेर त्यसलाई रेक्टिफाई गर्नुको लागि नर्मली 6 मुखी रुद्राक्ष हुन्छ, 6 फेस्ड रुद्राक्ष, र 6 मुखी रुद्राक्षलाई गलामा धारण गर्नुहोला, मुटुलाई टच हुने गरेर। 6वटा मुख जुन हुन्छ त्यो रुद्राक्षको 6वटा मुखले तपाईँको बडीभित्रमा पोजिटिभ रेडिएसन्सहरूलाई थ्रो गर्ने काम गर्छ। जब रुद्राक्ष कालो हुन्छ, त्यो म अलिकति बेला रुद्राक्षको बारेमा पनि बताइहाल्छु किनकि टपिकमा आयो। कालो रुद्राक्ष ब्राउन हुँदासम्म त्यसले इफेक्ट राम्रोसँग गर्छ। जब रुद्राक्ष कालो कलरको हुन जान्छ त्यसलाई तपाईँले युज नगरेर फेरि नयाँ रुद्राक्ष युज गर्नुहोला। यसमा हाम्रो घरमा पुरानो रुद्राक्षहरू हुन्छ कालो कलरको, त्यो वर्कलेस हो, त्यसलाई पूजा गर्नुको लागि मात्रै तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसले हाम्रो शरीरमा साइन्टिफिकल्ली काम गर्दैन। र मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि लभ लाइफको बारेमा कुराकानी गर्ने हो भने नर्मली नै अगाडि बढ्छ, वैवाहिक जीवन सामान्य नै छ। र बिजनेस पर्सन्सहरूको लागि स्पेसली लिक्विड तरल पदार्थसँग सम्बन्धित काम गर्ने र सर्भिस ओरिएन्टेड बिजनेस गर्ने व्यक्तिहरूको लागि जस्तै कि कन्सल्टेन्सिजहरू भयो, स्कुल हस्पिटल्सहरू भयो, यो रिलेटेड बिजनेस गर्ने व्यक्तिहरूको लागि यो इयर एकदमै राम्रो छ। अगाडि बढ्नुहोस्, तपाईँहरूलाई सफलता सजिलैसँग हासिल हुनेछ। यी गाइडलाइन्सहरूलाई पालना गर्दै गर्नुहोला। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि लकी नम्बर रहेको छ lucky number 9, colour yellow, direction तपाईँहरूको लागि नर्थ डिरेक्सन, सबभन्दा राम्रो बार तपाईँहरूको लागि फ्राइडे र सबभन्दा राम्रो राशि तपाईँहरूको लागि रहेको छ मीन राशि। तपाईँहरू सबैजनालाई म ज्योतिष हरिहर अधिकारीको तर्फबाट एकदमै धेरै धेरै ह्याप्पी न्यू इयर र धेरै धेरै सक्सेसको कामना 2018। र अल्लाह भने म लगायत हामी सबैजना इन्टायर टिमलाई बिदा दिनुहोस् र यो भन्दै तपाईँहरूको 2018 राम्रोसँग बितोस्। नमस्ते, thank you.
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुग्यौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा 5 लाख,
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।